भयो, अहिले भर्खर भयो।
प्रोसिड्युरहरू के रहेछ?
त्यही अब एफिडेभिटको वर्ड टु वर्ड चेकिङहरू हुँदो रहेछ, त्यो पनि भयो। मेरो ओथ टेकिङ गराउँदो रहेछ, त्यसमा पढ्नु पर्दो रहेछ, त्यो पढेर सुनाएँ मैले। त्यति नै हो।
के सङ्कल्प गर्नुभयो आज तपाईँले नोमिनेसन फाइल गर्नुभयो आइजिजिएफ कालेबुङको पक्षमा, के सङ्कल्प गर्नुभयो आज तपाईँ?
अब आइजिजिएफ को उम्मेदवारको हिसाबले मलाई अब ममा केही पाएर अब मेरो त्यो देखेर हाम्रो अजय एडवर्डज्यूले मलाई टिकट दिनुभएको। उहाँको जुन भिजन छ, जुन विचार सोच हाम्रो पहाडमा परिवर्तन ल्याउनुको लागि त्यो विषयको कामहरू अब हामी गर्नेछौँ। म अब रिटायर भएको प्राय 1.5-2 वर्ष हुन्छ। म एकदमै काम गर्ने मान्छे हो। अफिसमा पनि हामी अब गभर्मेन्ट सर्भेन्ट भन्थ्यौँ, गभर्मेन्ट सर्भेन्ट त अब पब्लिक सर्भेन्टै हो होइन। पब्लिकको लागि पुरा काम गर्थेँ म, दुःखी गरिबहरूलाई सघाउने मान्छे हो। अब म प्राय 2 वर्ष घर बसेँ। मेरो सानो प्रोजेक्ट थियो मेरो गाउँमा, त्यो प्रोजेक्ट प्रायः सके पनि त अन्त मलाई एकदम अल्छी पनि लाग्यो, काम गरिरहने मान्छे हो म। त्यही कारण अजय एडवर्डज्यूको जुन चाहिँ भिजन देखेँ, सुनेँ, उहाँको बातहरू, कुराहरू, सोचाइहरू, त्यो मन परेर उहाँलाई साथ दिनुको लागि म पनि अन्त आइजिजिएफमा जोइन गरेँ। बेसी पनि भएको छैन, म प्रायः कहिले जनवरी फेब्रुअरी महिनामा जोइन गरेको मैले। त्यसको बादमा अब मलाई प्रार्थीको रूपमा मलाई टिकट दिनुभयो। अब आजको दिन मेरो नोमिनेसन भयो। मेरो सपोर्टरहरू, मेरो जनताहरूलाई त्यही भन्छु कि मेरो आज नोमिनेसन भयो, मैले नोमिनेसन गरेँ, अब तपाईँहरूको लागि म यहाँ खडा हुनेछु, काम गर्नेछु।
दाजु, तपाईँले प्राय
हिजोसम्म मेरो अब नोमिनेसन भएको छैन, गरेन भनेर धेरै कुरो अहिलेको सोसियल मिडियामा देख्नु पनि पाएँ, सुन्नु पनि पाएँ है। यसै कारण ऊ नोमिनेसन रुमबाट निक्लिने बित्तिकै तपाईँहरूलाई भन्दैछु, आह्वान गर्दैछु कि मैले नोमिनेसन आज फाइल गरेँ।
कालिम्पोङमा तपाईँले मुख्य समस्याहरू के के देख्नु भएको छ र भविष्यमा यदि तपाईँ इलेक्टेड भयो भने के गर्ने विचार राख्नुहुन्छ?
अब कालिम्पोङ त समस्याले नै भरेको छ नि। अब मैले सधैँ भन्ने गर्छु, म 86को अगाडिको कालिम्पोङ पनि देखेको, त्यहाँदेखि त्यो बिचको यत्रो वर्ष 40 वर्षको लामो कालिम्पोङ पनि देखेको, अहिले अब 2026को कालिम्पोङ पनि देखिरहेको छु।
अहिले जति
हाम्रो विशेष कालिम्पोङमा जमिन विषय लिएर मान्छे एकदमै दुःखी छ। यो स्पेसली यो डिआई फन्ड भन्यो, जमिन, डेभलपमेन्ट जमिन, लिज होल्ड जमिन, यो विषय लिएर म अब ल्यान्ड रिफर्म्सकै अफिसर थिएँ एक समय, 14 वर्ष म ल्यान्ड रिफर्म्समा बिताएको। मलाई नि धेरै ज्ञान छ जमिनको विषय लिएर। अनि यो डिआई फन्ड चाहिँ अङ्ग्रेजको समयमा राखेको नाम हो, दार्जिलिङ इम्प्रुभमेन्ट फन्ड। त्यो डिआई फन्ड जमिन चाहिँ अङ्ग्रेजको टाइममा टुक्रा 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 सबै कालिम्पोङमा पनि छ, अलगढा पेदोङमा पनि छ, तल गोरुबथानमा छ, सिलगढीधरिमा पनि छ। त्यो चाहिँ अङ्ग्रेजहरूले चाहिँ अब मान्छेलाई लिजमा दिएर त्योबाट जुन चाहिँ रेभेन्यू उठ्थ्यो, त्यो रेभेन्यूले चाहिँ अङ्ग्रेजले विभिन्न उनीहरूको जस्तो हस्पिटल भयो, अरू गभर्मेन्ट इन्स्टिट्युसन्सहरूमा फन्डिङ गर्थ्यो। त्यहाँ त्यो लिज के अरे डिआई फन्ड जमिनको पैसाबाट चाहिँ रेभेन्यू उठेकोबाट चाहिँ त्यो उता खर्च गर्नुहुन्थ्यो। त्यो लिने चाहिँ त्यो जमिनहरू डिआई फन्ड जमिन चाहिँ प्राय अङ्ग्रेजको टाइममा चाहिँ व्यापारीहरूलाई दिएको थियो रहेछ, व्यापारीहरू। त्यसै कारण रेन्ट पनि बेसी। अहिलेको हालमा अब हाम्रो कालिम्पोङमा त रेन्ट यति डरलाग्दो छ, 75 रुपियाँ स्क्वायर फुट, 75 रुपियाँ स्क्वायर फुट भनेको त अब बिल्डिङहरूको जस्तै आइगयो नि। अब कसैकोमा 1 डेसिमल 4 डेसिमल छ भने त एकदमै ढाड भाँचिहाल्छ। कसको 6 लाख आयो भन्छ, कसको कति लाख आयो भन्छ रेन्ट। यो चाहिँ अब हाम्रो मान्ने क्षमता छैन यो कालिम्पोङमा यो यत्रो रेन्ट तिर्ने। यसलाई चाहिँ अब सरकारलाई निवेदन गरेर, बङ्गाल सरकारै हो, उहाँलाई निवेदन गरेर पोलिसी चेन्ज गर्नु सक्छ। अब त्यस्तै वामफ्रन्ट सरकारको समयमा अलिपुरद्वारमा कुनै डिआई फन्ड जस्तो जमिन थियो रहेछ, त्यही प्रकारको त्यही खालको जमिन, तर वामफ्रन्ट सरकारले त्यहाँ चाहिँ 1 रुपियाँ मात्रै राखेको छ रेन्ट। वेयरएज हाम्रो यहाँ कालिम्पोङमा डिआई फन्डको रेट 75 रुपियाँ स्क्वायर फुट, त्यो त अति नै भयो नि, अति नै भयो, कसले तिर्नु सक्छ त्यत्रो भन्नुहोस् त तपाईँहरूले। अन्त यो चाहिँ हामी यदि म जितेर आउनु सक्यो भने म यो इस्युलाई लिएर चाहिँ अवश्यै बङ्गाल सरकारसँग कुरा अब एउटा उहाँहरूलाई रिक्वेस्ट कस्तो प्रकारले हुन्छ एउटा रेट समाधान गर्न सकिन्छ हामीले।
त्रिभुवन दाजु, तपाईँको प्रत्याशीसित आज नामाङ्कन भर्न आइरहनु भएको छ, के भन्नुहुन्छ?
हामी सम्पूर्ण कालिम्पोङवासीले यही भन्छौँ, इन्डियन गोर्खा जनशक्ति जो चाहिँ यस पहाडको है यो रिजनल पार्टी भनौँ, यसले यहाँको समस्यालाई लिएर यहाँको जुन हामीलाई जुन पिर मर्का परेको छ र एउटा एमएलएले के गर्नु सक्छ त्यो चाहिँ हामी सबैलाई एउटा सम्पूर्ण जनतालाई हामी त्यो काम गर्न सक्छौँ भनेर उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, उहाँलाई यो भन्न चाहन्छु अनि आग्रह गर्न चाहन्छु सम्पूर्ण कालिम्पोङवासीले इन्डियन गोर्खा जनशक्तिलाई आफ्नो बहुमूल्य भोट दिएर यसपालि विजय गराउनुहोस् भनेर उहाँलाई म आह्वान गर्दछु। धन्यवाद।